अखण्ड चैतन्य र आनन्द रूप परमात्मा, यसलाई हामीले जान्नुपर्ने हुन्छ, किनभने सबैको सधैँको परमानन्द स्वरूप हो। अखण्ड चैतन्य र आनन्द रूप परमात्मा यो सर्वोपरि कुरा हो। यही हो हामीहरूको मुक्त स्वरूप, मोक्ष स्वरूप, हाम्रो जीवन मुक्त स्वरूप, विदेह स्वरूप, सदाकालीन स्वरूप यही नै हो। अखण्ड चैतन्य र आनन्द रूप परमात्मा। अखण्ड भनेको सधैँ सधैँ रहिरहने, जसको अभाव कहिले पनि छैन, सधैँ सद्भाव छ। यो जनाउँछ अखण्ड शब्दले, जसको अभाव कहिले पनि छैन, जसको सद्भाव जहिले पनि छ, सनातन रूपले, शाश्वत रूपले, परिपूर्ण रूपले, परमानन्द रूपले आत्माको परिपूर्ण स्वरूप यही नै हो। जो हामी परमात्मा परमात्मा भन्छौँ यही नै हो, अखण्ड चैतन्य र आनन्द। परमात्माको परिभाषा हो अखण्ड चैतन्य र आनन्द भनेको। अखण्ड भनेको सधैँ सधैँ, यो सधैँ भनेपछि पहिला, अहिले, पछि, सधैँ, चाहे सृष्टिको पहिला होस्, चाहे कल्पित संसारको स्थितिमा होस्, चाहे संसार नरहेको अवस्था होस्, अथवा शरीर उत्पत्तिको पहिले, शरीरको स्थितिको बेला, शरीरको अन्तपछि, सधैँ सधैँ रहिरहने, अदली बदली नहुने, सधैँ विद्यमान भएको पनि अभाव कहिले पनि छैन, सधैँ सद्भाव छ, आफूको अभाव कहिले पनि हुँदैन। यस्तो कुरा अवधूत जान्नुहुन्छ। त्यस कारण अवधूतलाई मरणको डर हुँदैन, किनभने उहाँको स्थिति सधैँ सद्भावमा छ, सधैँ सधैँ उहाँको स्थिति सद्भावमा छ, अभाव जहिले पनि छैन, कहिले पनि छैन, जहिले कहिले पनि अभाव छैन। त्यो वस्तु हो अखण्ड चैतन्य र आनन्द। यसैलाई अझ छोटकरीमा भनिन्छ परमात्मा अथवा आत्मा। आत्मा, परमात्मा, ब्रह्म समानान्तर शब्द हुन् यिनीहरू। तत्त्वमसि भन्ने महावाक्य छ। तत् भनेको परमात्मा, त्वम भनेको आत्मा, तत्त्वम भने एउटै हो, त्यो एउटैको नाम ब्रह्म हो। यो तत्त्वमसि महावाक्यको अर्थ, यो सामवेदको तात्पर्य हो, सामवेदको अर्थात् वेदको तात्पर्य हो। मुक्ति अर्थात् मोक्ष सबैलाई सुनिश्चित गराउने महावाक्य यही नै हो। तर आस्था हुनु पर्यो तीनप्रति, तीनवटा प्रति आस्था निष्ठा हुनु पर्यो। तीनटा भनेको ईश्वर गुरुरात्मेति भेदत्रय विवर्जित बिल्वपत्रैर द्वितीय आत्मलिङ्गम अजेत शिवम। तीनटामा आस्था निष्ठा सधैँ हुनु पर्यो, ईश्वर, गुरु, आत्मा। ईश्वरमा किन हुनु पर्यो भने ईश्वरको स्वरूपलाई बुझ्नुपर्छ सबैले। ईश्वर भने के हो भने जहाँबाट प्राणीहरू सम्पूर्ण आएको भइन्छ, जहाँबाट आएको, कहाँबाट आएको? तत् रूप ईश्वरबाट आएको, जहाँबाट आएको त्यो ठाउँलाई भन्छ ईश्वर। साना प्राणीहरू र जसबाट जन्मिएकाहरूको जीवित अवस्था रहिरहन्छ, जसबाट, जहाँबाट, त्यो हो तत्पद ईश्वर। र जहाँ जीवित प्राणीहरू अन्तमा लय हुन्छन्, हराउँछन्, कहाँ? जहाँ, कहाँ जहाँ? तत्पद ईश्वरमा। त्यसैले यसरी बुझ्नु पर्यो ईश्वर भनेको। त्यसैले यस्तो ईश्वरमा पुरा आस्था निष्ठा हुनु पर्यो। जहाँबाट आएको, जहाँबाट यो जीवित अवस्था सम्भव भइराखेको छ, जहाँ गएर यी सब लय हुन्छ, त्यस्तोलाई नमाने कसलाई मान्ने? त्योभन्दा पनि ठुलो त अहङ्कार त होइन नि त। त्यो अहङ्कारले त जन्म मृत्युमा घुमाइरहेको, फेरि त्यसैको पछि किन लाग्ने? ईश्वरको पछि लाग्नु पर्यो नि त। ईश्वर गुरु आत्मीति। गुरुलाई किन मान्नुपर्छ भने गुरु बिना ज्ञान हुँदै हुँदैन, गुरु बिना ज्ञान हुँदै हुँदैन, त्यो सम्भव छँदै छैन, कसैलाई पनि छैन। त्यसैले गुरु भए किन भने गुरु त मुक्त हो नि त, ईश्वर अभिन्न हो, मुक्त हो, साक्षात् भगवान रूपमा साकार रूपमा रहिरहनु भएको प्राणी हो गुरु। साकार रूपमा साक्षात् भगवान रूपले रहिरहनु भएको प्रतिमूर्ति हो गुरुको मूर्ति। त्यो गुरु भनेर बाहिरी त्यो रूप रङ होइन नि, फेरि बाहिरी रूप रङतिर लाग्यो भनेदेखि त घृणा हुन्छ। आफूको थिति जवानी होला, रसिलो भरिलो होला, तर उसलाई थाहा छैन कि म एक दिनमा जन्मिँदा कस्तो अनुहार थियो, कस्तो शरीर थियो, मानव आफ्नो अनुहार कस्तो होला, आफ्नो शरीर कस्तो होला, त्यो भुल्यो, सब बिर्स्यो। 40 वर्षको जो जवानी छ, रातो पिरो, त्यसैले आफू भनेर गुरुलाई मतलबै छैन। त्यस्तो कुरूप हेर्दै घिन लाग्दो, कुरूप रूप रङ चाल ढाल कहीँ केही छैन, त्यो लट्ठी टेकेर हिँड्ने कुरूप कुब्री परेको, 8 ठाउँमा बाङ्गो भएको, कस्तो होला शरीर पनि 8 ठाउँमा, नामै अष्टावक्र, 8 ठाउँमा बाङ्गो भएको, मान्छेहरू त हाँस्ने त्यो शरीर देखेर, कुरूप देखेर। तर गुरु हो नि त, साक्षात् पशुपतिनाथ हो, साक्षात् शिव हो, साक्षात् श्रीराम अभिन्न हो, साक्षात् श्रीकृष्ण अभिन्न। खै त त्यो कुरा बुझ्या। त्यसैले गिद्धे दृष्टि हुन हुन्न, गिद्ध दृष्टि हुन्छ क्या त्यसलाई। गिद्धले मोटो प्राणी मरेको फेला पार्यो भने खुब खुब खुसी हुन्छ फेरि, किनभने त्यसले खान पाउँछ नि त गिद्धले। दुब्लो पातलो हाडे हाड त्यस्तो त्यो मरेकोलाई त उसको दृष्टिकोण जान्न नि त। मासु भरि भराउ भएको प्राणी मऱ्यो भने न गिद्ध खुसी हुन्छ, त्यसलाई गिद्धे दृष्टि भन्छ। त्यो गिद्धे दृष्टिले हुँदैन। सबै 40 वर्षकाले के सम्झनु पर्यो भने जन्मिएको दिनमा मेरो अनुहार शरीर कस्तो थियो एकचोटि भने पनि सम्झनु पर्यो। मानुस 100 वर्ष रहे भने मेरो रूप चालढाल कस्तो होला, आजकल त 125 130 वर्षको पनि पाइन्छ नि त। त्यो स्थितिलाई हामी हेरौँ न। नहुने भन्ने कुरा के छ? अर्को छ भने आफू नहुने भन्ने कुरा के छ? त्यसैले तर त्यो हेक्का राख्नु पर्यो। त्यस कारण गुरुलाई मान्नु पर्यो। गुरु त साक्षात् देवता हो नि त। किन उहाँ भित्र देवता रूपमा रहनुभएको छ? बाहिर भले जस्तो सुकै देखिनु होला, तर साक्षात् पशुपतिनाथ रूपले रहनु भएको छ नि त। आनन्दै आनन्द रूपमा, 24 घन्टा परिपूर्ण रूपमा, अतुलनीय रूपमा। त्यसैले त सारा वेद वेदान्तका कुराहरू सबै बताउनुहुन्छ। प्राचीन विश्वगुरु वेद व्यासको पुराण, महापुराण, पुराण, उपपुराणहरू मात्रै 5 लाख श्लोक बनाइदिनु भयो। महाभारत 1 लाख श्लोक बनाइदिनु। अब उहाँमा के छोरा हो वेद व्यास, नेपाल तनहुँ, अनि हामी वेद व्यास गुफा पनि भन्छौँ नि त हामीहरू। दमौली पोखराबाट मुगलिनतिर जाँदाखेरि बिचमा पर्छ नि त, वहीँ त हो। त्यसैले हामीले बाहिरबाट गुरुलाई मूल्याङ्कन गर्ने होइन, भित्रबाट हेर्नुपर्छ, हृदयबाट हेर्नुपर्छ। अनि हामीले फेला पार्छौँ, ईश्वर रूपमा फेला पार्छौँ। वास्तवमा ईश्वरै हो। त्यसैले गुरुलाई बाहिरी रूपमा हामीले हेर्ने, मूल्याङ्कन गर्ने यस्तो होइन। त्यसैले उहाँ त नाम रहित, रूप रहित, क्रिया रहित, साक्षात् अखण्ड चैतन्य र आनन्द रूप परमात्मा हो। यसरी ईश्वर गुरु आत्मा, आत्मा आत्मा भने आत्मा भगवान, आत्मा भने शरीरसँग मिसिएको होइन। आत्मा भनेको सधैँ निर्मल आकाश जस्तै हो, सधैँ एकनाश। आत्मा भनेको आगो जस्तै हो, सधैँ एकनाश, सधैँ तातो, सधैँ तातो रातो, सधैँ आनन्द, यस्तो हो नि त। ईश्वर गुरु आत्मा भेदत्रय विवर्जित बिल्वपत्रै र द्वितीय आत्मलिङ्गम यजक्षेमम भनेको बेलको पातमा तिनवटा चुच्चा हुन्छ, तर पात त एउटै हो नि त, चुच्चा पो तिनवटा भयो। त्रिशूलमा चुच्चा पो तिनवटा भएर धातु त एउटै हो नि त। त्यसको त्यो एकको नाम हो अखण्ड चैतन्य र आनन्द, यसैलाई परमात्मा भनिन्छ। त्यसैले भएको वस्तु शुद्ध चैतन्य मात्रै, शुद्ध चैतन्य भनेको या अखण्ड चैतन्य र आनन्दलाई भनिन्छ। शुद्ध चैतन्यमा नै सारा विश्व ब्रह्माण्डहरू खडा भइराखेका हुन्। खडा भए पनि ती सबैलाई प्रकाश गर्ने उही साक्षी चेतन मात्रै हो। त्यो साक्षी चेतन भनेको त्यो शुद्ध चैतन्य रूप हो। त्यो कल्पित भएकोले त्यसलाई प्रकाशन गरेर प्रकाशित भइराखेका हुन् ती सारा। त्यो प्रकाश गर्ने जान्ने त चेतन हो नि त, साक्षी चेतन हो नि त। त्यो साक्षी चेतन अब नाना उपाधिहरू कल्पित भए हुनाले उही शुद्ध चेतन जो ब्रह्म चैतन्य हो त्यो साक्षी रूपमा खडा भयो। तर ती आगन्तुक त केही पनि होइन नि त। त्यसैले फेरि जो साक्षी चेतन हो त्यो शुद्ध चेतनको रूपमा स्थिति हुन आउँछ, ब्रह्म चैतन्यको रूपमा स्थिति हुन आउँछ। त्यसलाई अखण्ड चैतन्य भन्छ। अखण्ड चैतन्य र आनन्द रूप परमात्मा यो हो। सबैको निजी यथार्थ स्वरूप पनि यही हो, सबैको परिपूर्ण यथार्थ स्वरूप पनि यही हो। यो यथार्थ स्वरूपमा केही अन्तर छैन, त्यो एउटै हो। यसरी जान्नुपर्छ। यो हो नेपाल रूपन्देही, यो रूपन्देही एफएमबाट भैरहवा स्थित, अनि पाल्पा तानसेन सिर्ना एफएमबाट, बुटोल मुक्ति एफएमबाट, रेडियो पलासी एफएमबाट प्रस्तुति हो मोक्ष परिसंस्था अखण्ड सुयोग केन्द्रबाट प्रस्तुतकर्ता अध्यक्ष अद्वैत प्रदीपबाट। अहिले 15 मिनटको समय भइसकेको छ। धन्यवाद।